हजुरहरूको नोटिस भनेको अवैध संरचनाको हिसाबमा, मेरो अवैध छैन।
टुकुचा तल सही छैन,
टुकुचा तलको कुरा अहिले थाहा छैन तपाईँको, होइन?
थाहा छैन, खोज्दैछ
यो
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो टुकुचे नदी मात्र होइन, टुकुचे नदीको साइडमा पनि यति बाटो ग्याप अलिक तलपट्टि छोडिएको छ र हामीलाई लाग्छ यो टुकुचे नदीले करिब करिब नदी नै 7 मिटरको चाहिँ यो चौडाइमा बगिरहेको छ नदी। यत्तिकै नदी जहाँ हामीले यो महानगरको डोजरले तपाईँले माथिपट्टि खनेको देख्नु भएको छ, त्यो चाहिँ सानो एरियामा मात्र देख्नुभएको होला। तर आज तपाईँले यो टुकुचे नदी साँच्चीकै बगेको हामीले देखाइरहँदा तपाईँलाई लागिरहेको छ यो त ओहो, यो बागमती जत्रो विष्णुमती जत्रो नदी पानीको बहावमा यहाँ त्यति धेरै पानी बगिरहेको छ, यो खोला त ठुलो रहेछ भन्ने तपाईँलाई लागिरहेको होला। र अहिले पनि देख्न सक्नुहुन्छ महानगरले कोरिडोर निर्माण गरेर यो टुकुचे खोलाको साइडमा मान्छे हिँड्ने र यसको संरचना नमिच्ने भनेर निर्णय गरेर यो चाहिँ काम अगाडि बढाउने अभियान सञ्चालन गरिरहेको छ। तर टुकुचे नजिकै आसपासमा आडमा यसरी कम्पाउन्ड बनाएर व्यक्तिगत घरहरू बनाइएको छ दर्शकवृन्द। तर यता भने अलिकति ठाउँ छोडेको रहेछ, यता पनि धेरै स्थानमा चाहिँ यहाँ अलिकति हामीले तपाईँलाई देखाउनको लागि मात्र ठाउँ छोडेको छ। तर यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यहीँनिर गएर यो ठाउँ फेरि बुझिएको छ दर्शकवृन्द, सबैतिर चाहिँ छैन। तर यति बेला दर्शकवृन्द, यति बेला महानगरले यसरी सार्वजनिक सम्पत्ति मिचेको 150 वर्ष हराएको टुकुचे खोला महानगरले बालेन्द्र शाहको नेतृत्वमा खोजेर भेटाउन सक्छ भने यदि युवाहरूले साथ समर्थन दिए पछाडि अथवा महानगरको हरेक व्यक्तिले, देशभरका व्यक्तिले यदि साथ समर्थन दियो भने यहाँ धेरै हराएका धेरै कुराहरू भेटिने, धेरै सम्पदाहरू भेटिनेमा हामी विश्वस्त रहन सक्छौँ दर्शकवृन्द। यसरी यत्रो बेगमा बगिरहेको, यति धेरै पानीमा बगिरहेको टुकुचे खोलालाई त मान्छेले दबाएर त्यसमाथि आफ्नो व्यक्तिगत सम्पत्ति बनाएर त्यसको भोग चलन गर्न सक्छन् भने धेरै कुरा लुकेका छन्, धेरै कुरा दबेका छन्। महानगरले एउटा रिपोर्ट निकालेको छ। महानगरले यो काठमाडौँ महानगरपालिका भित्रपट्टि 12,000 घर चाहिँ अवैध रूपमा व्यक्तिगत रूपमा बनाइएका तर सार्वजनिक सम्पत्ति मिचेर बनाएका घरहरू छन् भन्ने हामीले खबर सुनेका छौँ दर्शकवृन्द।
काम गरेको
ए बाबा देखेँ, तर मेरो त यो भवन त त्यो होइन नि त, तपाईँको सबै मापदण्ड पुरा गरेरै बनाएको हो।
के हो त? मलाई यो विषयमा टेक्निकल विषयमा मलाई आइडिया हुँदैन।
होइन, टेक्निकल त्यसको कुरा होइन, मापदण्ड अनुसार भएको हो।
तपाईँको त्यो टुकुचाको त्यो पोइन्ट पर्छ भने भत्किन्छ, त्यति जानेको मैले।
पोइन्ट पर्छ भर्किन्छ, हामी त दिन्छौँ भन्दैछौँ, सहयोग गर्छौँ भन्दैछौँ, तर यो त त्यो हुनु पऱ्यो नि त।
हजुर सहयोग गर्नुहोस् न प्लिज, त्यही खोजेँ हामीले। अनि त्यो सरकार यो सरकार छैन, यसको अहिले सरकार मलाई भएन।
यसरी तपाईँको यसरी नगरिकन भत्काउने कुरा आएन।
अहिले
हेर्नुहोस् हजुर, ल ठिकै छ, मैले के भनेन हजुर,
महानगरको त्यो नक्सा हेर्नु पनि जान्दैन मैले, महानगरको इन्जिनियर साहब होइन।
होइन त्यसरी भनेर त भएन नि हजुर,
मलाई टुकुचाको संरचना बनेको ठाउँ छोडिन्छ अहिले, त्यही हो कुरा क्लियर।
त्यो त भएन नि हजुर, त्यहाँ सबै छ, त्यो त ओरिजिनलै छ हजुर।
तपाईँले देख्नु भएन टुकुचा मुनि खोलो छ माथि भन्नुहुन्छ यहाँ तपाईँ।
होइन होइन ए बाबा हजुर ल ठिक छ, तर हामीले निर्माण सम्बन्ध सबै यसको सबै लिएका छौँ।
मैले मेरो कार्यालयमा आउनुहोस्, यो फिल्डमा देखाउने होइन मलाई, कार्यालयमा आउनुहोस् ब्रदर।
होइन कार्यालयमा कसरी आउने हजुर, हामीलाई नोटिस केही आएको छैन।
नोटिस यत्रो दिन काम गरेर देख्नु भएन?
होइन यत्रो दिन कामको कुरा होइन, हजुरहरूको नोटिस भनेको अवैध संरचनाको हिसाबमा, मेरो अवैध छैन।
टुकुचा तल सही छैन,
टुकुचा तलको कुरा अहिले थाहा छैन तपाईँको, होइन?
थाहा छैन, खोज्दैछ त।
यो नक्सा नापी सबै हजुरले दिनुभयो होइन,
अनि यस्तो यो देखाउनु कुनै जरुरी छैन।
किन जरुरी छैन?
म यो तपाईँले हडल गर्न खोजे हो र?
त्यसो भए त यसको त ठिकै, यसको होइन, मैले तपाईँलाई त्यो भने, मैले भने चाहिँ
अनि के त तपाईँ यो विषयमा मैले बुझ्दैन, टेक्निकल विषय कार्यालयमा आएर देखाउनुहोस्, यो विषय मलाई थाहा छैन।
कस्तो कार्यालयमा देखाउनु टेक्निकल विषय भन्नु भएन नि हजुर।
हामी इन्जिनियर साहब त्यहीँ जानुहोस्, त्यहाँ इन्जिनियर साहब त्यहाँ सोध्नुहोस् न, मलाई भन्ने होइन।
त्यही त कहाँ अब वहाँबाट त्यहाँ भन्नुहुन्छ, इन्जिनियर साहब कहाँ हुनुहुन्छ?
मैले यो त्यहाँ कतै हुन्छ नभए कार्यालयमा जानुहोस्, कार्यालयमा भोलि जानुहोस्, भोलि खुल्छ आफ्नो कुरा। मलाई के देखाउनुहुन्छ यो टेक्निकल?
ल ठिकै छ, तपाईँ हामीले त के भन्ने होइन, हाम्रो त सबै कागज बमोजिम छ होइन।
हजुर
के गरी यो हानिहाल्नु भयो भने भोलि अब सबै कुरा तपाईँहरूको नै जिम्मा हुन्छ। हामी त दिन्छौँ भन्दैछौँ नि, स्टे अर्डर ल्याएको छैनौँ, राज्य हामीलाई केही नोटिस आएको छैन। यसरी स्ट्रक्चरमा हामीलाई त केही कमसेकम एक महिनाको नोटिस आउनुपर्छ, पुरानोलाई बोलाउनु पर्यो।
एउटा कुरो सुन्नुहोस् है, टुकुचा तपाईँको घरहरूलाई अहिले छोइरहेको छैन,
टुकुचाको अहिले टुकुचा पहिला नक्सामा थिएन है हजुर, हामीले किन्दाखेरि यो हाम्रो पुर्खौली जग्गा पनि होइन।
तपाईँले देख्नु भएको छैन यत्रो दिन काम गरेको
ए बाबा देखेँ, तर मेरो त यो भवन त त्यो होइन नि त, तपाईँको सबै मापदण्ड पुरा गरेरै बनाएको हो।
के हो त? मलाई यो विषयमा टेक्निकल विषयमा मलाई आइडिया हुँदैन।
होइन टेक्निकल त्यसको कुरा होइन, मापदण्ड अनुसार भएको हो।
तपाईँको त्यो टुकुचाको त्यो पोइन्ट पर्छ भने भत्किन्छ, त्यति जानेको मैले।
पोइन्ट पर्छ भत्किन्छ, हामी त दिन्छौँ भन्दैछौँ, सहयोग गर्छौँ भन्दैछौँ, तर यो त त्यो हुनु पऱ्यो नि त।
हजुर सहयोग गर्नुहोस् न प्लिज, त्यही खोजेँ हामीले। अनि त्यो सरकार यो सरकार छैन, यसको अहिले सरकार मलाई भएन अहिले।
यसरी तपाईँको यसरी नगरिकन भत्काउने कुरा आएन। हेर्नुहोस् हजुर, ल ठिकै छ, मैले के भनेन, हजुरको अब काम हो गर्नुहोस्। त्यहाँ पिलर परेको छ, स्ट्रक्चर परेको छ,
स्ट्रक्चरलाई अहिले तत्काल छोड्दैन, घरको बिल्डिङलाई अहिले पर्खाल
होइन पिलर परेको छ है, त्यहाँ स्ट्रक्चर छ, पिलर छ। पर्खाल पनि तपाईँको त्यो फेरवाल हो,
कम्पाउन्ड वालको कुरा गर्नुभयो भने तपाईँले के हो कहाँनिर हो?
कम्पाउन्ड होइन, बिल्डिङै। हजुर
हाम्रो इन्जिनियर साहबहरू छ, हाम्रो मान्छेलाई भन्नु कम्पाउन्डको कुरा त्यहाँ सोध्नुहोस् न, त्यहाँ इन्जिनियर साहबलाई भन्नु, त्यहाँ बोलाउनुहोस्, हाम्रो पुलिसले बोलाउँछ है।
कुन म कुन हो अझै भनिदिनु पऱ्यो। इन्जिनियर साहब कोही देख्दैन,
त्यहाँ के हो हाम्रो मान्छेले त्यहाँ भन्नु, त्यहाँ इन्जिनियर साहबलाई उसले भेटाइदिन्छ कि तपाईँले जानु त्यहाँ छ, त्यहाँ हाम्रो प्रहरीहरू छ कि त्यहाँ लफडा गरेको टुकुचामाथि घर बनाएको
बोलाउनुहोस्। कसलाई भन्ने?
हामी अफिसको हो क्या, हामी अफिसको हो नि त।
अनि हामी को थाहा छैन, हामी को थाहा छैन, कसको बाहिर बस्नु?
थाहा छ, बाहिर बसेर खिच्नुहोस् न, बाहिर बसेर खिच्नु न। कन्सल्टेन्ट इन्जिनियरिङ अफिस हो, इन्जिनियरिङ कन्सल्टेन्सी होइन, कन्सल्टेन्सी होइन, कन्सल्टेन्सी होइन, उता होइन, बाहिरपट्टि
हामी ब्याङ्कभित्र त बसेर खिचेका छौँ यार, यो त ग्राउन्डमा हो। हामी यहाँ ल्याउनुहोस्, यहाँ मिडिया छिर्न पान्न भन्ने पत्र लिएर आउनुहोस्।
कम्पाउन्डभित्र मिल्दैन, कम्पाउन्डभित्र मिल्दैन,
कसले भन्यो? सार्वजनिक काम भइरहेछ यहाँ, के भइरहेछ काम थाहा छैन?
बाहिर बसेर खिच्नु न।
तपाईँहरूको अफिसभित्र गएको छौँ हामी,
थाहा छ, तपाईँहरूको पनि बुझाएको छु होइन, तपाईँहरू बाहिर गएर जानु बस्नु क्या प्लिज।
हाम्रो कम्पाउन्ड हो, हामीले तपाईँलाई रिक्वेस्ट गरेको।
दाइ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ दाइ?
हुँदैन तपाईँहरूको हामी मानेन, खिच्छौँ, हो त्यही हो एकदमै।
तपाईँ खिच्नुहुन्छ राख्नुहुन्छ त्यही होइन,
के समस्या भयो?
होइन समस्या भयो त्यही भएर भनेको, माथिबाट हेर्ने हुन्छ विदेशीहरू, त्यही भएर भनेको।
ड्रोन उडाएर यहाँनिर कहाँनिर खोलो बगिरहेको छ त्यसलाई नक्साङ्कन गरेर चाहिँ हेर्ने कुरा भइरहेको छ भने यतातिर चाहिँ तल जमिनमा खोज्ने काम पनि भइरहेको छ।